नमस्ते, तपाईहरुलाई मेरो फुड च्यानलमा स्वागत छ। यहाँहरूलाई आज म तिते करेलाको अचार बनाउन गइरहेको छु र यो चाहिँ खास अनिल दाई, अनिल केसीको रेसिपी हो। उहाँबाट मैले लिएको छु। हामी तिललाई पहिला सर्वप्रथम भुट्नेछौँ। सानो फ्लेममा सानो आगो बनाएर मजाले भुट्नेछौँ। पुटुटुर पड्किन थालिसकेपछि त्यो तयार हुन्छ। त्यो तयार भइसकेपछि हामी यसलाई ग्राइन्डरमा हालेर ग्राइन्डर गर्नेछौँ, पिस्नेछौँ। देख्न सक्नु भइरहेको छ, यसलाई हामीले पिसिरहेका छौँ। एकछिन पिसेर यो रेडी हुन्छ। यसलाई पिसिसकेपछि हामी एउटा प्लेटमा यसलाई खनाएर राख्नेछौँ। देखिराख्नु भएको छ, हाम्रो तिल पनि पिसिसक्यो, रेडी भएको अवस्थामा छ। अब यसलाई हामी एउटा प्लेटमा ट्रान्सफर गर्नेछौँ। देखिराख्नु भएको छ, यो चाहिँ ब्ल्याक तिल यानि कि सेसम हो, ब्ल्याक सेसम। अब हामी तिते करेलालाई लामो लामो पिस पारेर काट्नेछौँ। धेरै लामो पनि होइन, देखिराख्नु भएको छ यो साइजमा। अनि त्यसलाई चाहिने अदुवा, लसुन, हरियो खोर्सानी, टमाटर हामी काटेर रेडी गर्नेछौँ र हामी फ्राई प्यानमा त्यसलाई तिते करेलालाई भुट्नेछौँ। र अब हामी भुट्न गइरहेका छौँ। हेर्नुहुन्छ, फ्राई प्यानमा हामी यसमा तेल लगाउनेछौँ, लगभग 3 चम्चा। 3 चम्चा तेल लगाइसकेपछि हामी यसमा एड गर्नेछौँ रातो सुकेको खोर्सानी 2 पिस अनि जिरा एड गर्नेछौँ। त्यसलाई मजाले फुर्याउनेछौँ। एकछिन रातो भइसकेपछि, ब्राउन कलरको भइसकेपछि हामी काटिरहेको लसुन अदुवालाई एड गर्नेछौँ। अनि हामी त्यसलाई एकछिन चलाउनेछौँ जबसम्म त्यो ब्राउन कलरमा परिणत हुँदैन। ब्राउन कलर भइसकेपछि हामी त्यसमा अनियन यानि कि प्याज, काटेको प्याजलाई चाहिँ हामी एड गर्नेछौँ। देखिराख्नु भएको छ यहाँहरूले। हामी आज तिते करेलाको चटनी अचार बनाउन गइरहेका छौँ, ध्यान दिनुहोला। र हामीले यसमा प्याज हालेर मजाले भुट्नेछौँ। प्याज पनि ब्राउन कलरमा आइसकेपछि यसमा हामी बेसार लगाउनेछौँ, लगभग 1 चम्चा। अनि रातो खुर्सानी, काश्मीरी मिर्च भयो भने अझ राम्रो कलर आउने भएको कारणले गर्दाखेरि उपयुक्त हुन्छ। त्यसलाई पनि हामी एकछिन भुट्नेछौँ। भुटिसकेपछि देखिराख्नु भएको छ, हामी काटेको पिस, तिते करेलाको पिसहरू चाहिँ हामी त्यसमा एड गर्नेछौँ अनि मजाले चलाउनेछौँ एकछिन। देखिराख्नु भएको छ, यहाँहरूले ध्यान दिनुहोला। हामीले तिते करेला हालेर मजाले चलाइरहेका छौँ यसमा। अनि हामी यसमा जिराको धुलो एड गर्नेछौँ, धनियाँको धुलो एड गर्नेछौँ, लगभग डेढ डेढ चम्चा, 1 चम्चा एन्ड हाफ, 1 चम्चा एन्ड हाफ। त्यसपछि साल्ट, नुन एड गर्नेछौँ एकछिन भुटेपछि। अनि फेरि त्यसलाई मजाले चलाउनेछौँ। देखिराख्नु भएको छ, मजाले चलाउनेछौँ। मजाले चलाएर त्यो रातो रातो अवस्थामा आइसकेको हुन्छ, भुटिसकेको हुन्छ मजाले। यो ब्राउन कलरमा आइसकेको हुन्छ। मजाले भुट्नेछौँ, देखिराख्नु भएको छ। अनि त्यसमा काटेको हामीले लामो लामो हरियो खुर्सानी एड गर्नेछौँ। हरियो खुर्सानी एड गरिसकेपछि हामी त्यसलाई फेरि बिस्तारै चलाएर हामीले काटेको टमाटर एड गर्नेछौँ। देखिराख्नु भएको छ, ध्यान दिनुहोला। यहाँहरूले अवश्य पनि घरमा बसेर ट्राई गर्नुहोला, एकदम स्वादिष्ट मिठो हुनेछ। अनि हामी यसमा तोरीको दाना पिसेर त्यसको बनाएको पाउडर एड गरिरहेको छौँ। देखिराख्नु भएको छ, तोरीको दानालाई चाहिँ पिसेर तोरीको धुलो, मस्टर्ड पाउडर चाहिँ हामी त्यसमा एड गर्छौँ। अनि फेरि मजाले चलाउँछौँ, त्यसलाई चलाउँछौँ। अनि हामीले भुटेर बनाएको तिलको धुलो चाहिँ हामी यसमा लास्टमा एड गर्नेछौँ। देखिराख्नु भएको छ, हामीले यसमा ब्ल्याक सेसम युज गरेका छौँ। तपाईँ व्हाइट सेसम पनि युज गर्न सक्नुहुन्छ, सेतो तिल पनि युज गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुनेछ। र हामी यसलाई मजाले एकछिन भुट्नेछौँ। तपाईँले उसिनेको आलु पनि यसमा एड गर्न सक्नुहुनेछ, अझै स्वादिष्ट हुन्छ। र हामी अन्तिममा लेमन कागतीको रस एड गरेका छौँ। तपाईँहरूले चाहिँ यसमा अमिलो, चुक अमिलो पनि एड गर्नुभयो भने अझ उपयुक्त हुन्छ। र हामीले रेडी गरेका छौँ। हेर्नुहोस्, एकदम टेस्टी भएको छ। अवश्य तपाईँहरू पनि घरमा बसेर टेस्ट ट्राई गर्न सक्नुहुन्छ। र यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला अवश्य पनि।